यस मुई मुई देऊ मुई।
अस्ति दिदीले भन्नुभएको थियो नि बाटोमा भुइँ खाएर गएको भनेर, त्यहाँ हो के।
हेर्नु न डेन्जर धुलो उडेको हेर्नु न, आमामामा, धुलो। बिस्क्या भएछ अप्पर।
युआर 1800।
गाइस, खच्चरले यस्तरी बोकेर लानुपर्छ। कालीलाई के भयो त अन्तिममा आज आएर?
आउँदा पनि गाइड लिएर आउनु होला।
हिजो चाहिँ यहाँ चाहिँ बाघ आएको रहेछ हिजो साँझतिर रातितिर चाहिँ, अनि कुकुरलाई चाहिँ टोक्दो रहेछ कि। म देखाउँछु हजुरलाई कहाँनिर।
नचिनिँदाखेरि किन ल्याउनु नि, चिनेको गाइडहरू लिएर आउनु होला।
So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै आर्मी छु गाइज। सो गाइज, हामी चाहिँ हिजो यहाँ आइपुगेको थियौँ। हिजो चाहिँ अँधेरो थियो, केही पनि देखाउन पाएन। सो आज हेर्न सक्नुहुन्छ सिन चाहिँ अति बबाल रहेछ है ट्याक्क। अनि यहाँनिर चाहिँ हिमाल छ है, त्यहाँ चाहिँ घाम लागिसक्यो गाइजहरू। अनि यहाँ चाहिँ घाम लाग्दा कति बज्छ थाहा भएन। अहिले चाहिँ लगभग 7, 7:30 भएको छ। अनि म चाहिँ उठिसकेको छु, अनि अरू सबैजना सुत्दै हुनुहुन्छ। सायद अब एकछिनमा सबैजना उठ्नुहुन्छ पनि, सबैजनालाई उठाउँछु मैले चाहिँ। यो ठाउँको नाम के हो बहिनी?
सिदिङ। सिदिङ।
सिजिन?
सिदिङ।
सिजिल?
सिदिङ।
सिजिन?
सिदिङ।
सिजिन।
अँ, सिदिङ।
सो गाइज, यो ठाउँको नाम चाहिँ सिजिन रहेछ गाइजहरू। अनि अब यहाँदेखि हामीलाई उहाँ मर्दी जान कति टाइम लाग्छ?
लो क्याम्प जान 3-4 घन्टा लाग्छ भिडियो।
3-4 घन्टा हिँडेर। कति राम्रो कुकुर हेर्नु न।
माथि आइज।
आइज। औ, औ। Good morning. Mobile मेरो गुजी भागेर मेरो चार्ज गरिदिनु भन्थ्यो होइन, यहीँ हो कि चार्जर भएको चाहिँ यहीँनिर हो।
भोटे।
दामी छ कि है। आइज, म त झप्पै टोकिदिन्छु यार, टोक्न टोक्दैन होला नि होइन। यहाँ हेलो भन, हेलो हेलो हेलो, उयो चार्ज दियो यार। Hello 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 hello, चारवटा आउँछ रे गाइजहरू यार। Hello, good morning.
Good morning bro.
Good morning भाइ।
Good morning.
Santosh, good morning. छिटो उठ, बाहिर त यस्तो बबाल भ्यू देखियो के, छिटो आऊ। म यो पनि उठाइदिन्छु। नितु भाउजू कोही हुनुहुन्न? नितु भाउजू त उठेर नै घुम्नु जानुभयो क्या? कोही हुनुहुन्न त यार, उठेर नि घुम्नु जानु गइसक्नु भएको छ कि गाइजहरू? हेर्नु त, उहाँ चाहिँ घाम लागिसक्यो कि, हेर्नु न यहाँ। उए ल ल हेर्नु नि, ओए यो त मजा आयो क्या मेरो खुट्टालाई खेल्न। उए सो गाइज हेर्न सक्नुहुन्छ यो गाउँ चाहिँ बबाल रहेछ। पछि लागेको चाहिँ म हेर्न सक्नुहुन्छ भ्यू है। अनि गाडी चाहिँ हामीले यहाँ पार्किङ गरेको थियौँ। अनि हिजो चाहिँ हामी यहाँ बसेको ट्याक्क लगाएर। उता चाहिँ हिमाल चाहिँ किन यस्तो जाडो जाडो भयो भनेको नजिकै रहेछ कि हिमाल, त्यही भएर अति जाडो भएर चाहिँ। अनि भाउजूहरू चाहिँ कचारी उठेर नि कहाँ जानुभएको छ, सायद घुम्न जानुभयो होला कतै यता बाबा ठाउँमा होला, भ्यूदेखि हिमालदेखि अझै ठुलो राम्रोसँग त्यति घुम्न जानुभयो होला। उयो यो पनि मलाई चाहिँ मसँग खेल्न मजा आइरहेछ, मसँग खेलिरहेको गाइजहरू। गाइज फाइनल्ली म चाहिँ रेडी भइसकेँ हिमाल चढ्नको लागि। सो गाइज यिनी जस्तो हो नि हिमाल चढ्ने मान्छेको हालत। जाडो हुन्न, टाउकोमा टोपी लाउनु पर्दैन।
जाडो हुन्न गाइज, हामी अलिकति मर्दको छोरोहरूलाई खासै त्यस्तो हुँदैन क्या।
यता अर्को रोहन, यता कालु, उता रोशन, यता हिमाल। हिमाल आज आफ्नै हिमाललाई भेट्न जाँदैछन्।
यो स्टिक हातले उचाल्न झ्याउला नि यस्तो नि।
त्यति विधि अल्छी नगर साथी यार। अब सो गाइजहरू हामी चाहिँ अब यहाँ चाहिँ ट्रेकिङ सुरु गरिन्छ। गाडी चाहिँ अब यहीँ राखिन्छ, यहाँभन्दा माथि पनि जाने रहेछ, तर हामीले चाहिँ गाडी यहीँ पार्किङ गरिन्छ। अब चाहिँ हामी मजाले हिँडिन्छ। अब चाहिँ सबै सामानहरू रेडी गर्दै हुनुहुन्छ सबैजनाले, पानी सानी बाटोमा के के चाहिन्छ सबै कुराहरू। अनि म चाहिँ एकदमै रेडी भइसकेँ। यहाँ सोहेक देखाउन आएको होइन, एकदम आफ्नो शरीरको ख्याल गर्नुपर्छ भनेर भएको कपडा जति बडाम बुडुम लगाइदियो मैले। न्यानो फिल भइरहेको छ, तर बाहिर चाहिँ अति चिसो छ, हातमा पन्जा लगाउनु पर्ने भइसकेको छ। अब चाहिँ झन् अब आज हामी हाई चाहिँ गइन्न, आज हामी लोसम्म गइन्छ, लोसम्म पुगिन्छ, के कस्तो छ सबै कुरा हजुरहरूलाई देखाउँला है। मस्त तार हल्का माथि चाहिँ घाम पनि लागिसक्यो, यहाँ घाम लागेको छैन। सायद घाममा देखेपछि चाहिँ शरीर पनि तात्छ होला, हिँड्न पनि मजा आउँछ होला। घाम डुब्नुभन्दा अघि नै पुग्नुपर्छ हामी लोक्याम, नभए हामीलाई अति जाडोले फेरि बिजोग भइन्छ। त्यही भएर हामी ढिलो नगरिकन अब हिँड्न सुरु गर्छौँ। अब चाहिँ हामी हिँड्न थालेको। जाम जाम गुरुजी,
ओए।
फेरि गाना सुरु भयो तिनीको। अब आज चाहिँ मस्त भ्यू देखाउँछ हजुरलाई मैले, हिजो रातिको देखाउन पाएन।
राम्रोसँग है, राम्रोसँग।
ल लाग्छ यार यिनीहरूले।
ल।
ल बाई।
बाई।
ल गाइस, घाम पनि देखियो। उता। हो, अब बल्ल दिउँसोमा पनि मजा आउँदैछ यार। हिजो त रातिभर औडा भन्दै गाइसहरू गयो। ए यार, घाम पनि तातो लाग्दो रहेछ यार, मजा आयो यार। त्यो दामी देखेको यार, हेर्नु त गाइसहरू। यो हो नि त है मजा आएको त, भित्र बस्नु त के मजा आयो होला यार, हामीलाई मजा आयो मस्त। के अरे रोशनको स्टिक हेर्नु नि यार, झट्के राख्नु पऱ्यो नहटेर। ओहो मजा आयो।
बाटो त उडै रहेछ नि।
बाटो पुरै यस्तै हो अरे। ओए आज त म नन भिडियो खिच्दै गइन्छु कि। यिनीको अनुहार हेर न। ए जाम जाम गुरुजी, जाम जाम। ल खुट्टा पिटाउ पिटाउ, गाह्रोमा पिटाउ है, गाह्रो नमान। त्यो तातो भएको हेरे, घामको अनुभव लिएको त यार। ए हिमाल त्यो दामी देखियो सिन यार।
छिकाले यदि छ्या छ्या
अनि होइन हिँड्नु परेको भए धन्न गाडीमा आइयो यार। यस्तो धुलो खाइन्छ अहिले पहाडी पहाडी अहिले गाडी। गाह्रो भयो।
मैले एक ब्रेक हान्यो भने डर आउँछ।
ए अघि नै त धुलो हेरेर नि धुलो हो यहाँ। ओहो हो, अहिले खुवाउँछ धेरै धुलो खुवाउँछ चाहिँ हामीलाई अहिले ब्रेक हानेर। तर यो ठाउँमा बाइक लिएर आएको भने मजा आउँदो रहेछ यार। एडभेन्चर हान्दा त बाइकमा। उयो हेर्नु बाटो हेर्नु त कस्तो हो, बब्बाल देखियो भ्यू यार, बब्बाल।
हिउन परेन।
गाइजहरू हेर्नु न, डेन्जर धुलो उडेको हेर्नु न, आमामामा, धुलो। साथी प्लिज ब्रेक नहानिदेऊ ल, ब्रेक हान्यो भने सब धुलो हामी माथि आउँछ। हेर्नु त यहाँ एक्सट्रिम धुलो यार, च्या ओभर यार। कहाँ हो फेरि आइयो पुरा गानाको धुनमा हो फेरि गाडी चलाउनु फेरि।
अहिले वर्कआउटमा यो मामला मिल्दैन।
यो रन्डीको छोरीले हामीलाई धुलो आउन लाग्यो।
खै औडा गरिदिएन यार, छ्या धुलो आउनु लाग्यो।
धुलो आउन लाग्यो।
ओ सन्तोष, ओ हन्ट्या, औडै धुलो खुवाइदियो यार। छ्या यो धुलो आमा, ब्रेक नहानै अब प्लिज यार। को लट्ठी कति तिम्रो भयो?
यसले ढुक्क बिग्रेको हान्छ हेर है।
ओ फेरि हान्न आउँदै, ओ हेर सेप भयो केटा, सेप हो। यो आम्मा धुलो हेर्नु नि गाइस, यहाँ त कस्तो यार। ए आमा डन्डो चाहिँ के पारेन। ओए ओए
हाल्यो हाल्यो ब्रेक हाल्यो।
ओ ब्रेक नहान न। यहाँ हेर्नु त पुरै यो बाटोमा बाइक लिनु त ओभर गाह्रो हुन्छ यार।
किन ब्याक गर्यो?
खै गाडी आएर
तानेन यार।
ताने ताने हान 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 तानेन तानेन, झर्नुपर्छ हामी।
झर्नु न धन्न तान्नु नि दोस्त।
यस्तो छ बालुवा बालुवा जस्तै भयो भयो।
त्यसलाई धुलो खाएको होइन केटा, तर यहाँ।
खुवाएको होइन, खुब त्यस्तो धुलो खुवाएर खुवाएको होइन अरे, काम छैन यार, लास गरिदिने यार।
त्यसले
ओ डर लाग्यो यार, निस्कियो यार।
अड्क्यो त चिकन।
ओ के भएको र रोक न, म हेर्न जान्छु कि तल।
गाडी नै अड्कियो कि अब यस्तै हो। हामीलाई थाहा नि साथी यार यो गाडी चाहिँ।
अब कुन च्याप्न भन उताको। ओ भयो भयो, यता खाल्टामा गयो के?
बिस्तारै हाल्नु। ल ल ल ल ल ल।
हानिदियो हानिदियो हानिदियो, सोलो गरेर पनि जान्न फेरि। हानिदियो हानिदियो। ए यस्तो रहेछ त अनि। हो फाइनल्ली चढ्यो
तर ताने आनन्दले।
है। उताको गाउँ हेर्नु न, अर्को गाउँ हो त्यो, उताको गाउँ चाहिँ। ओहो धुलो त अनि गाइजहरू, हाम्रो पहाडी आउने गाडीहरू त बिजोग हुन्छ होला यार। त्यहाँ आनन्द
उयो बाटो
ए तिमी पोडस लाग्थ्यो भने होइन न भाइ, गरेकै हो। गाडी कति भन्दै बसेर बाबा तान्थ्यो यार। अलिक कुनामा ख्याल गर त, झ्याङझ्याङ आउँछ कहिलेकाहीँ।
ल ल।
तपाईँ त पछाडि गरेर यो गाडीलाई त यार त्यसमा हाल्नुपर्छ होला यार, सर्भिसिङमा हाल्नुपर्छ होला यो गाडीलाई लगेर यार।
के भयो? कालो कालो राम्रो हुन्छ होला यो। पुरै धुलो उड्यो यार बाहिर।
यहाँ यो ट्रेकिङ हिन्ने बाटो होइन, यो गाडी हो।
हामी
हामी उपर बेस क्याम्प पुग्ने हो।
ए गाडी हिँड्ने बाटो, गाडी हिँड्ने बाटो यहाँ है।
अप्पर पुग्ने हो क्या?
चुक्ने यहाँ त नजाम यार।
ए यो हिमाल त्यहीँ हो त हेर।
अनि अब थम्चे कहाँ?
अप्पर बेस क्याम्प रहेछ अप्पर।
के you're here 1800।
ए साइडिङ अझै यहाँबाट
यहाँ त 4000 छ लो।
हिँड्दै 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 उही लोवर भ्यू पोइन्ट 4000।
लो के लो भ्यू पोइन्ट।
होइन, लो क्याम्प यहाँ पनि छ।
त्यो हाई क्याम्प हो।
लोवर भ्यू पोइन्ट हो क्या, लो क्याम्प यहाँ होला।
लो खै लो ओ लो यो हो यो।
यो त भ्यू पोइन्ट हो नि त।
लो क्याम्प, लो क्याम्प।
यहाँबाट भोलिपल्ट अनि यता यहाँ यता पुग्नु पर्छ होला।
यहाँ गाइजहरू हामी यहाँदेखि आएको होइन, त्यहाँ अब त्यहाँ जान्छौँ, त्यसपछि टपमा उहाँ। के छ विचार?
एकदम राम्रो रहेछ। ताप्लेजुङ नि यहीँबाट रहेछ नि त है। ए तालुङ लोहाङ।
जानु गयो हाम्रो ब्याग झिकाल केटा हो।
अनि यहाँ हिमाल पर्वतमार्ग क्षेत्रमा यहाँ हार्दिक स्वागत छ अरे। पदयात्रीले निम्न बुँदाहरू पालना गरिदिनु होला, हार्दिक अनुरोध। ए यो पालना गर्नुपर्छ अरे। तपाईँ संरक्षित क्षेत्रमा यातायात गरिदिन्छ। यताउता पढ्नु आफै म पढ्दिनँ, मलाई झ्याउलाई पढ्नु। अब गाडी चाहिँ हामीले यता पार्किङ गरिन्छ, त्यसपछि अब हिँडिन्छ गाडी।
झरेको त सक्छ भ्याच्च भएको पछाडि
यहाँसम्म चाहिँ गाडीमा आइयो, अब हिँड्नुपर्छ। हाम्रो ट्रेकिङ चाहिँ सुरु भइसक्यो। सो गाइजहरू पछाडि हाम्रो टिमहरू
यहाँबाट घर घर कति मिनटमा पुगिन्छ?
अब चाहिँ हामी मस्त हिँडिरहेको छौँ। धेरै चाहिँ म बोल्दिनँ, किनभने जति धेरै बोल्यो त्यति धेरै गाह्रो हुन्छ यस्तो हिँड्ने बेलामा चाहिँ।
यी बाटो कता हिँड्ने हो, कता हिँड्ने बाटो बाटो हिँड्ने हो।
कुन बाटो यो हो कि यो हो? दह्रो कपडा लगाएर आएको, गर्मी हुन्छ जस्तो हिँड्दा हिँड्दा। हाम्रो गन्तव्य फरक भयो अब। बाई बाई गाइजहरू, बाई बाई। हाम्रो गन्तव्य फरक भयो अब, तिमीहरू उता म यता। धेरै बोल्दिनँ गाइजहरू भ्लगमा, गाह्रो नमान्नु होला, भ्यूहरू इन्जोय गरिदिनु होला। जति बोल्नु त्यति गाह्रो हुन्छ फेरि। फाइनल्ली हामी आइपुग्यौँ भन्न पाएको भए कति मजा आउँथ्यो होला।
ए म त यहीँ थाकिसक्यो साथी।
यहाँ पनि लगाएको छ बोर्ड, Mardi Himal station south trek रहेछ प्लिज। हुन्छ। अनि यहाँको भ्यू। सो गाइजहरू त्यहाँ छन् हाम्रो गाइजहरू। हाम्रो कालीलाई गाह्रो भएर चङ्ग्रङ्गै ढलेको छन् गाइजहरू। हाम्रो कालीलाई के भयो त अन्तिममा आज आएर? काले के हो? ए, तर अब सबभन्दा मजा भनेको ट्रेकमा हो। सो अब हामी त्यो मजा लिनेवाला छौँ गाइजहरू। अनि हजुरहरूले चाहिँ अनि हाम्रो यो ट्रेकिङको भ्लग के कस्तो लाग्छ होइन, कमेन्ट बक्सहरूमा भनिदिँदै जानु होला। यो दोस्रो भ्लग हाम्रो मार्दी हिमालको सेकेन्ड डे। अनि हिजोको दिन हामी तल बहिनीको रुममा आएर बसेको थियौँ हामी चाहिँ, भने आज चाहिँ हामी सुरु गरिसकेको छौँ हिँड्नलाई। हिजोसम्म गाडी थियो, आज पनि गाडी थियो अलिकति, तर यहाँ तलको भ्यू हेर्न सक्नुहुन्छ अनि गाउँहरू हेर्न सक्नुहुन्छ। गाउँ पनि यहाँ एउटा गाउँ छ, गाउँ अर्को छ, उहाँ तल अर्को गाउँ छ है। अब हिमाल चाहिँ नजिकै छ है। सो हिमाल देख्न सक्नुहुन्छ गाइजहरू। अनि मैले देखाउन चाहिँ अब के कस्तो भइरहेको छ, केही मिलेको छैन भने कमेन्ट बक्समा गरिदिनु होला। म फेरि नेक्स्ट भ्लगमा त सुधार्ने कोसिस गर्छु गाइजहरू है त।
पाइन्छ अरे।
मुई मुई जाऊ मुई।
अस्ति त दिदीले भन्नुभएको थियो नि बाटोमा भुइँ खाएर गएको भनेर, ऊ त्यहाँ हो के।
गाइजहरू गरिबबाट ज्याकेट खोलिदिएको। अनि हाम्रो घोडा मेरो साथी म चढिरहेको, घाँसै छैन, घाँस खाइहाल्छ त यार, घाँसै छैन, घाँस खाइरहेको। Wow nice, उनीहरू चढिरहेको गाइस भ्यू। म हिँड्नु न, म ढुक्क आउँछु के, गरिब भएन हो। अब जङ्गी एकछिनमा हेर म कपडै खोलेर हिँड्छु।
कपालमा कलर हाल्नु भएको नदेखेको पनि होइन रहेछ।
अँ अब हेर्नु न, अब हेर, अब हेर, अब के गर्ने? अँ हिँडाल्छु आफू, शरीर कुदै हिँडाल्दा भयो यार। ए जाके ल बुक लौ लौ, यो अड्काउन त्यहाँ, यो गलबन्दी त ओढ्नै पर्छ।
साथी लु त लु। आयो तँलाई होइन गलबन्दी ओढ्यो नि तिमीलाई दिन्छ अब मैले।
अहिले मलाई माथि गएपछि देऊ नि त, हुन्न हिमाल गएपछि यो गलबन्दी।
उयो अर्को दाइ यहाँ अड्किन्छ।
यो टाइममा त एउटा
म तिमी खाली भयो क्या, लौ यो एउटा बोक्न सक्छौ यार, कस्तो यार, लौ न, लौ यो नि हाल त।
अह म मान्छेले धान्न सक्दिनँ नि लुगा ल हिँड्नु। अह
गलबन्दी भित्र जाने।
भिर्नु के माया गरेर झन् जाडो कस्तो हुन्छ।
होइन यो मैले पाएको नि, यो म घर फर्केपछि म मात्रै दिन्छु है त फेरि, यसो भए हुन्न।
छिटो हिँड्ने बहिनी कता गयो मलाई छोडेर उहाँ अगाडि पुगिसक्यो।
अघिसम्म ए जाडो हुन्छ गरेर चाहिँ अब गरिबबाट कपडा फाल्न थाल्यो सबले। ट्रेकिङ यस्तै हुन्छ है गाइजहरू, ए हजुर ट्रेकिङ। हामी चाहिँ हल्का माथि आयौँ अनि यहाँ चाहिँ पानी सानी खानको लागि बिसाएको। अनि यहाँको मैले पानी खाएको के फिल्टरै गर्नु नपर्ने कि यस्तो मिनियर के भन्छ मेन्योर के भन्छ भन्नु नि आएन। यस्तो बबार चाहिँ पानी त शुद्धिकरण गर्नै नपर्ने कि। अनि हामी पुग्ने चाहिँ उहाँ हो, अनि उहाँ हो, यहाँ सेतो सेतो देखियो नि हो, यहाँ हो त्यहाँ पुग्ने रहेछ। त्यो चाहिँ अप्पर लास्ट त्यो जाने चाहिँ त्यहाँ हो। हामी चाहिँ अब आधामा यताति जङ्गलको बाटो कता हो गएर बिसाउनु भन्यौँ। यहाँ चाहिँ अब पानी सानी हाल्नु थालेको, अप्परै थाकियो गाइजहरू। अघि चाहिँ हामी त्यहाँ एकछिन रेस्ट गरियो, खानासाना खाइयो है, एकदम रमाइलो गरियो। अब फेरि हामी सुरु गरिसक्यौँ हिँड्नलाई। अनि म चाहिँ अघि अघि चाहिँ किन हिँड्नुभयो हिँडेको भन्नुभयो होला है। अघि अघि हिँड्नुको धेरै फाइदा छ कि, छिटो अगाडि छिटो अगाडि पुगिन्छ, त्यहाँ गएर रेस्ट गरेर पाइन्छ क्या, तिनीहरू आउँछन् फेरि हिँड्न पाइन्छ। त्यही भएर चाहिँ म अघि अघि हिँड्यो, अरू सब पछाडि पछाडि छन्, म एक्लै अगाडि अगाडि हिँडिरहेको कि जान्ने भएर। त्यही भएर हिँड्नु न, ट्रेकिङ हिँड्नुको मजै छुट्टै छ गाइज। लाइफमा एक न एकचोटि ट्रेकिङ चाहिँ सबैजनाले गर्नु होला, अति मजा आउँछ क्या, एक्सट्रिम भन्ने मजा आउँछ बब्बाल। त्यो भ्यू छ नि त दामी। मर्दी हिमालको 2280 मिटरमा आइएछ, यहाँ लेखिएको छ। सब गाइजहरू पछाडि अनि ट्रेकिङ भन्छ नि यही हो। यही
दुःख पाउनु मात्रै।
कहाँ सजिलो छ र, कहाँ हामी बस्ने भनेको
अन्त खै एउटा होटल त यहाँ भए त कति सजिलो हुन्थ्यो, खुसी हुन्थ्यो सबै।
यहीँ होइन, होइन कि रेस्ट गर्ने भनेको।
यहीँ त होला नि।
म कुकुरले भोग्नु थाल्यो यार,
दाइ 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 दाइ
त्यसले हामीलाई चिनेन क्या चिनाउनु पर्छ।
आउनु छैन।
र हामी चाहिँ यहाँ यसो होटलमा चिया खानको लागि रोकिरहेको छौँ, चिया खाँदैछौँ। यस्तो बबाल थाकियो कि त्यही भएर हल्का रेस्ट गरेको हामी चाहिँ काममा बस्छ। हाम्रो टिमहरू पछाडि छन् सबै। हिजो चाहिँ यहाँ चाहिँ बाघ आएको रहेछ हिजो साँझतिर रातितिर चाहिँ, अनि कुकुरलाई चाहिँ टोक्दो रहेछ कि। म देखाउँछु हजुरलाई कहाँनिर भन्ने कुरा। यहाँनिर होइन त, हो यतापट्टिको भागमा चाहिँ टोक्दो रहेछ यसलाई चाहिँ, यहीँ आएर रहेछ कि बाघ चाहिँ। अनि कुकुरलाई चाहिँ हल्का टोक्यो। कहाँनिर टोक्दैछ र? त्यो घाँटीको साइडमा घाँटीको यसो यस्तो यस्तोनिर टोक्दो रहेछ गाइजहरू। अब चाहिँ हामी यहाँदेखि पनि कम ब्याक अब जान्छौँ। अब कति घन्टा लाग्छ अरे?
अब 2-3 घन्टा।
हाम्रो हिँडाइले 2-3 घन्टा कुदेर हिँड्यो नि अघि जस्तो हामी।
2 घन्टामा पुगिन्थ्यो कि तर।
ढुक्क हो गाइजहरू। अब धेरै भयो, धेरै म्याक्सिमम् भयो 3 घन्टामा। अब चाहिँ हामी लोमा पुगिन्छ अनि आज हामी त्यहीँ बसिन्छ अनि भोलि चाहिँ त्योभन्दा माथि।
लोमा पुगिन 2 घन्टा।
2 घन्टा। ए लोमा पुग्न 2 घन्टा,
क्याम्पमा पुगिँदा चाहिँ 1 घन्टा।
क्याम्पमा पुग्न 1 घन्टा, लोमा पुग्न 2 घन्टा। ल ठिक छ गाइस, आज त्यहाँसम्म
के लोबाट क्याम्पमा पुगिँदा 1 घन्टा।
हजुर समाचारै भनिदिनुहोस् न ल।
भन्दैन।
त्यसपछि
त्यसपछि हामी लो क्याम्पमा बस्छौँ, लोमा चाहिँ बस्दैनौँ। लोमा चाहिँ बस्दैनौँ, क्याम्पमा बस्छौँ हामी।
हामी क्याम्पमा बस्ने हो। ए लोदेखि क्याम्पमा जान अझै टाइम लाग्छ, 1 घन्टा एक्स्ट्रा।
लोबाट क्याम्पमा जानु
ओ म बुझ्दैछु है गाइज, हजुरहरूलाई बुझाउँछु मैले अहिले। म पहिला बुझ्छु के हो कुरा खासमा, त्यसपछि म हजुरहरूलाई बुझाउँछु, किनभने मलाई पनि थाहा छैन नि त, म फर्स्ट टाइम हो है।
फर्स्ट टाइम।
अनि यिनी चाहिँ यतैको मान्छे, अनि उसलाई चाहिँ अब तिमी वर्षमा आउँछौ होइन, महिना महिनामा,
म यतैको मान्छे। हप्ता महिना
हप्तामा, हप्ता हप्तामा आउँछिन् अरे। त्यही भएर यिनीलाई गाह्रो हुन्न, हामीलाई चाहिँ गाह्रो हुन्छ नि त। त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ हिँडिरहौँ। हाम्रो टिमहरू चाहिँ
हिँड्नै सकेन त्यति हामी झन् त्यो।
सो गाइजहरू, अनि मार्दी हिमाल जाने बेलामा चाहिँ एउटा ठुलो कुरा चाहिँ मैले थाहा पाएँ, त्यो चाहिँ हाम्रो किरणले भन्छन्। ल भन त, भन न,
म भन्न चाहन्न, म भन्न चाहन्न,
भन न, भन छिटो। चाहिने कुरा हो कि यो इम्पोर्टेन्ट कुरा हो कि?
भन्नु पर्दैन म। फेरि हाम्रो मार्दी हिमाल बन्द भयो भने कोही नै आउँदैन।
नै त्यस्तो भन्न खोजेको होइन कि मान्छेले सेफ्टी अप्नाउनुहुन्छ नि त, एक्लै एक्लै आउनुहुन्न नि त, ग्रुपमा आउनुहुन्छ कि
ए त्यही हो, एक्लै एक्लै नआउनु होला, सकेसम्म साथीहरू लिएर आउनु होला ग्रुपमा।
के भयो भने यस्तै गाइड गर्ने मान्छे चाहिँ लिएर आउनु होला यहाँको है।
एकजना भयो भने गाइड लिएर आएको राम्रो हो कि, किनभने चिनेको के नचिनिँदाखेरि किन ल्याउनु नि, चिनेको गाइडहरू लिएर आउनु होला, नत्र एक सिङ्गल मात्र आयो भने हराउँछ मान्छे।
हराउनुको रिजन चाहिँ के हो भने पुरै जङ्गल छ गाइजहरू, अनि यहाँ बाटो चिन्दैन भने चाहिँ कहाँ गइन्छ
तेर्सो छ यहाँबाट नितु भाउजूलाई सजिलो हुने भयो, नितु भाउजूलाई सजिलो हुने भयो कि तेर्सो छ नि त।
कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यही भएर एक्लै मात्रै ट्रेक गर्न नआउनु होला। यदि एक्लै आउनुभयो भने पनि के जान्ने बुझ्ने मान्छे आउनु होला। फर्स्ट टाइम आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, के भयो भने गाइड गर्ने मान्छे
फर्स्ट टाइम आउँदा पनि गाइड लिएर आउनु होला।
नभए हामी छौँ होइन गाइड गर्नु।
हामीसँग गाउँमा आएर यो ठाउँमा लैदियो भन्यो भने हामी लैदिन्छौँ यत्तिकै पनि।
त्यो गाउँको त्यो ठाउँको नाम के अरे?
सिदिङ
हो, यो ठाउँमा आएपछि चाहिँ गाइड गर्ने मान्छेहरू पनि पाउँछ।
गाउँको सबै मान्छे डेन्जर, तर सही छ के मान्छेहरू के यहाँ गाउँको भनेको ठाउँमा यो ठाउँमा लैदिन भन्यो भने जस्ट लैदिन्छ।
ठिक छ, बुझ्नुभयो नि गाइज, हो यो कुराहरू अप्नाउनु होला। यदि हजुरहरू मार्दी हिमाल आउँदै हुनुहुन्छ होला नि, पक्कै पनि आउनु होला के। तर बबाल लाग्यो मलाई पनि ट्रेकिङ गर्नलाई। गाइजहरू पहाडी छैन उहाँ।
त्यहाँबाट दुईजना आउँदैछ, सिङ्गल आएको छैन।
ओइ अरू खै कहाँ हो? सेम त्यस्तो त्यो के फेरि? 500 500 भन न।
सय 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 हो अब त।
ए 100 100को सेल हो।
होलसेल।
ए आम्मा धेरै भएर गाइजहरू 2000 3000को ज्याकेट यहाँ 100मा सेल लागिरह।
भाउजूले कहाँ बुझ्नु भयो त?
पछाडि हुनुहुन्छ के अरे आउन।
कोही किन्न इच्छुक हुनुहुन्छ भने मार्दी हिमाल आउनु होला।
यस्तो बाटोमा सजिलो हुन्छ कि त्यो ग्रुप नै हिँड्यो
बाटो यस्तै छ कि गाइजहरू। यहाँको सिन हेर्नु न, यस्तो डेन्जर हो कि भूतको फिल्म सुट हान्ने यस्तो छ कि यहाँको सिनहरू चाहिँ।
डेन्जर
जङ्गलहरू हेर्नु न कस्तो छ यार, डर लाग्दो छ क्या हेर्नु है।
कुहिरो लाग्यो नि त झन्
ए कस्तो छ डेन्जर। हाम्रो टिमहरू यता छन्, अरू चाहिँ कहाँ छन् कहाँ छन्, पछाडिको पछाडि जो छन्।
डेन्जर त वा परिहाल्यो।
लास्ट ढिलो गरेर उनीहरू आउनु चाहिँ हामी चाहिँ अघि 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 हिँडेको छौँ। अब यहाँ फेरि झर्ना रहेछ, यहाँको पानी पनि खानु पऱ्यो एक लट।
आज
ओ पानी खामै फेरि। यहाँको पानी खाएँ, डेन्जर फिल्टरको एकदम बढी फिल्टर गरेर रहेछ। यिनीहरू चाहिँ यहाँ आउँदै नि। हेलो मोटु, के छ खबर? बेहाल छ अरे गाइजहरू। यहाँको पानी खाएँ, एकदम बबाले फिल्टर गरेको पानी रहेछ। हाम्रो घरतिर पाइन्छ नि बोतलमा किनेको, त्योभन्दा पनि बढी फिल्टर खाएको यो पानीमा चाहिँ बबाले बबाल बबाल भन्दा नि बबाल लाग्यो भन्थ्यो नि एउटा गाउँतिरको पानीलाई फिल्टर गर्नै पर्दैन, त्यहाँको पानी चाहिँ आफै फिल्टर भएर आउँछ भन्थ्यो नि। नभन्दै होइछ कि गाई चाहिँ मैले पानी खाएँ, यस्तो छ नि फिल्टरको फुल फिल्टर छ क्या, हाम्रो बोतलमा पनि पाउँदैन होला त्यति फिल्टर, त्यति धेरै फिल्टर भएको छ कि यो पानी चाहिँ। खाँदा पनि मजा आयो, मुखसुख धोयो, फ्रेस भयो। अनि यसरी हिँड्दाखेरिको मजा ट्रेकिङ गर्दाखेरि थकान चाहिँ यो पानीले दूर गरिदिन्छ कि हल्का भए पनि आनन्द दिन्छ नि त। त्यही भएर म ठाउँ ठाउँमा यो खोला देख्छु नि त, यो पानी आउने भनेको हिमालको हो नि त। अनि हिँड्दै हिँड्दै फिल्टर भई भई फिल्टर भई भई आउँछ। त्यही भएर बबाल मजा आइरहेको गाइजहरू यार। गाइज खच्चरले यस्तरी बोकेर लानुपर्छ सामान। हामी त अब कसले बोक्छ हामीलाई चाहिँ, हिँडेको हिँडै हो, डेन्जर बोक्यो है। फाइनल्ली हामी चाहिँ लो क्याम्प चाहिँ आयौँ। सो देख्न लो क्याम्प पनि 2970 मिटर छ। हामी चाहिँ यहाँसम्म अहिले, अब भोलि हामी चाहिँ यहाँसम्म गइन्छ होला सायद, खोइ कहाँसम्म गइन्छ। पुरै पुरै यो देखाएको नि, यो सबै घुमिन्छ कि हामी चाहिँ। त्यही अब चाहिँ हामी होटलतर्फ गइन्छ। अब केही पनि खाइएन, बिहानदेखि खाएको भनेको चिया हो, अनि बाटोमा च्याउच्याउ खाएको हो। अब खानासाना खाइन्छ, के के गरिन्छ। लास्ट थाकियो गाइजहरू। अब तर चर्की बोली होला, तर बबाल थाकियो कि यस्तो धेरै हिँड्यो नि। बिहान 9 बजी हिँडेको, अहिले यहाँ 3, 3:30, 4 बज्नु थाल्यो होला। तबसम्म हामी नन स्टप जो हिँड्यौँ कि ओभर थाकियो गाइजहरू। अब यहाँ बसिन्छ यसो, अनि रेस्ट सेस्ट गरिन्छ। यहाँनिर सबैले स्टिकरहरू टाँसेको रहेछन्। हामीले स्टिकर ल्याइएन, स्टिकर ल्याएको भए हामीले पनि यस्तै टाङ्नु हुन्थ्यो, तर स्टिकर ल्याइएन कि त्यही दुःख लाग्यो। अरू केटाहरू त कहाँ हो कहाँ खै आउँछन् कि आउनु तिनीहरू थाहा छैन। ए बेडै हो, सुत्न पाइन्छ या सुतिन्छ म त। गाइजहरू हामीले चाहिँ अहिले चाहिँ डेन्जर खाइयो भात चाहिँ यार, यस्तो भोक लाग्यो बिहानदेखि है, मजाले दह्रो भात खाइयो। अब चाहिँ घाम ताप्न आएको यसो एकैछिन, अब एकैछिनपछि फेरि घाम डुब्छ कि गाइजहरू, ताप्न पाइँदैन। त्यही भएर घाम ताप्दैछु म चाहिँ, यस्तो बबाल चर्को घाम छ। अब हामी आज यति बस्छौँ आजको दिन चाहिँ। अब ला जाडो हुँदै गयो, अघिसम्म त हिँडेको भएर जाडो फिल भएको थिएन, तर डेन्जर जाडो हुँदैछ गाइजहरू एकदम। ए घाम लाग्दा पनि त्यो बाफ उडेको देख्यो भनेपछि बुझ्नु न कति जाडो। पानी त यस्तो हुन्छ, पानी हात धोएर मात्रै आएको चुठेको यस्तो भयो चिसोले, यस्तो बबाल चिसो छ। हिमाल त नजिकै छ। अनि यो चाहिँ लो बेस क्याम्प हो नि, माथि लो अप्पर बेस क्याम्प चाहिँ, बेस क्याम्प भन्दा अप्पर माथि योभन्दा टपमा चाहिँ भोलि गइन्छ हामी। अनि आज चाहिँ हामी यहीँसम्म हो। अनि अब चाहिँ एकछिन रेस्ट गरिन्छ, किनकि अति थाकेको छ हामी चाहिँ, मजाले रेस्ट गरिन्छ एकछिन। अनि साँझतिर हल्का फुल्का या बार्मिकी सार्मिकी गरेर के के गरिन्छ त्यो हजुरहरूलाई मैले रातिको पनि देखाइहाल्छु। अब चाहिँ हामी रेस्ट गर्छौँ है त गाइज। सो गाइजहरू हामी चाहिँ मस्त सुतेछ, अनि लगभग 1-2 घन्टा सुतेर बल्ल उठेको गाइजहरू। अनि अब चाहिँ अब यतितिर म भ्लग चाहिँ अन्त्य गर्छु। के कस्तो भयो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै फेरि भेटौँला हामी भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Jay Nepal guys, bye bye.